तमु लो छाराए आसिमाला। म ठाकुर प्रसाद त्रिपाठी ज्योतिष युट्युब च्यानलबाट म यहाँहरूलाई तमुची अनुसार यो 12 वर्षमा आउने चक्र परिवर्तनको बारेमा आज तमुची गुरुङ ज्योतिष यानि कि चिनिया ज्योतिष पद्धतिबाट यहाँहरूलाई यो वर्ष कस्तो रहन्छ, यो वर्ग के हो, यी विषयमा तपाईहरूलाई केही जानकारी गराउन गइरहेको छु। आदरणीय दर्शकवृन्द, हामीलाई हेर्दै गर्नुहोस्। यो प्राचीन पद्धति हो, यो चिनिया पद्धति यानि कि तमुची गुरुङ ज्योतिषबाट यो वर्ग निकालिन्छ र वर्ग हेरिन्छ। यस्तैमा प्रत्येक वर्षको पुस 15 मा यो वर्ग यानि कि पार्ख परिवर्तन हुने गर्दछ र यी वर्ग 12 हुन्छन्। आउनुहोस्, यी 12 वर्ग के हुन्? यसलाई ठाउँ थान अनुसार फरक फरक तरिकाले उच्चारण गरिए पनि हाम्रो कास्कीतिर यसलाई कास्कीका तमुहरूले चिल्यो, लोहो, तोल्हो, हेलो, मुप्री हेलो, सप्री हेलो, तलो, लुलो, प्रलो, छेलो, खिलो, फुलो भन्नुहुन्छ भने यसलाई नेपालीमा मुसा, मुसा वर्ग, गाई वर्ग, बाघ वर्ग, बिरालो वर्ग, गडुर वर्ग, नाग वर्ग, घोडा वर्ग, भेडा वर्ग, बाँदर वर्ग, चरा वर्ग, कुकुर वर्ग र मृग वर्ग पर्दछन्। यस अवसरमा हामी सम्पूर्णलाई हाम्रा सिल्दो नाल्दो खिमै पितृगण नागदेवताले सबको रक्षा गरून्, यही शुभकामना। अब अहिले सर्पी चलिरहेको बेला नागवर्ग आउँदा नागवर्ग हल्कीको मुखमा पर्छ। त्यसैले नागवर्ग हुने पर्ने सबैले रक्षाबन्धन गर्नु, धूपबत्ती गर्नु, बडाहरूको आशीर्वचन लिनु। त्यसले यो वर्षभर नै तपाईलाई उत्साह, उमङ्ग र तपाईका रोग कष्ट आदिहरू नाश हुन्छन्। अहिले नागवर्ग यानि कि सर्पी वर्ग आजैदेखि यो पुस 15 गतेदेखि चलिरहेको अवस्था छ। त्यस्तै तपाईहरूको वर्ग र पार्ख अनुसार त्यस्तै चरा र गाई वर्ग नवौं र पाँचौं पर्न जाने हुन्छ। यसमा पनि वर्गको हिसाबले त्यति राम्रो देखिएन। त्यसैले यसमा तपाईहरू जो चरा वर्गको, गाई वर्गको व्यक्तिहरू हुनुहुन्छ उहाँले पितृलाई स्मरण गर्नुहोस् अनि नागको समाखान गर्नुहोस् अनि आफ्ना सिमे भूमेको समाखान गर्नुहोस्, पूजा गर्नुहोस् अनि त्यस स्मरण गर्नुहोस्। तपाईँ जुन जुन ठाउँमा जहाँ जहाँको देशमा रहनुभएको छ अनि ठुला बडाको आशीर्वाद लिनुहोस्, त्यसको अनिष्टता खत्तम भएर जान्छ। यानि कि स्याही गर्ने र रक्षाबन्धन बाँध्ने पनि चलन छ, त्यो गर्न पनि नभुल्नुहोला। अब यस वर्ष बाघ वर्ग लासमाथि पर्ने हिसाब आउँछ भने बाँदर वर्गले पनि शान्ति गर्नु, रक्षाबन्धन बाँध्नु अनि आशीर्वाद लिनु पर्ने देखिन्छ। र कुकुर वर्ग पनि हिसाब गर्दै जाँदा वर्गको हिसाबले त्यति राम्रो देखिएन। यसमा हजुरहरू आत्तिनु पर्ने अवस्था छैन। पूजा प्रार्थना गर्नुहोस्, शान्ति गर्नुहोस्, रक्षाबन्धन गर्नुहोस्, ठुला बडाबाट आशीर्वाद गर्नुहोस्, तपाईको मनोकामना मनोवाञ्छित फल सफल हुनेछ। अन्य अरू वर्गहरूको लागि बहुत राम्रो छ। तपाईहरू जुन वर्गमा यहाँ खराब भनिएको छ त्यसलाई आफ्नो परम्परा अनुसार धूपबत्ती अनि रक्षासूत्र बाँध्ने, रक्षाबन्धन गर्नुभयो भने अरू वर्गहरूको लागि बहुत राम्रो रहन्छ। र जो तपाईहरुलाई यसको शान्ति गर्नुपर्छ अथवा तपाईहरुलाई भनियो तिनले शान्ति गर्दा राम्रो हुन्छ भने अन्य वर्गहरूको लागि उत्तम छ। तपाईहरुलाई देश देशान्तरका भ्रमणहरू हुने, घर बनाउन मिल्ने, अनि जमिन लिनु मिल्ने, काठका काम गर्नुहुने, अनि व्यापार व्यवसाय गर्नुहुने, त्यस्ता प्रकारका अवस्थाहरू चलिरहेको कुरा यो तमुची ज्योतिष पद्धतिबाट मैले यहाँहरूलाई बताउने प्रयास गरेँ। तपाईहरू कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई हाम्रो कमेन्ट बक्समा गएर लेख्नुहोला। र तपाईको यो वर्ष यानि कि सर्पी नाग वर्ष तपाईको सम्पूर्णको मङ्गल रहोस्, रक्षा रहोस् र सिमे भूमे पितृगणहरूले तपाईहरूको शरीरमा सधैँ निरोगिता र ऊर्जा प्रदान गरून् भन्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त तमुलो छराय आसिमाला, तमुलो छराय आसिमाला। नमस्कार।